म यो हालतकोलाई न्याय पाउँछु कि निसाफ पाउँछु कि दया माया पाउँछु कि भनेर म हजुरलाई दशमलव जोडेको छु मैले। तपाईँले नहेरेर कसले हेरेर मलाई न्याय हेर्नु पर्यो, निसाफ गरिदिनु पर्यो। के गर्ने अब? छोरा मेरै हुने हुन्छ, मेरै भएर उसले फेरि मेरो आमा भनिदिए पो हुन्छ, भन्दैनन्। मैले के गरेँ? मलाई छक्काएर सैलाएर मैले न्याय पाउँला कि पाउन कि, निसाफ पाउँला कि पाउन कि, मैले दया र माया भन्ने पाउँला कि पाउन, मैले यति दशमलव जोडेर नमस्ते छ मेरो। विचार गर्नुहोला। के गर्ने अब? छोराले जाने भए मैले आफ्नो छोरालाई यसो गर्न किन परेको थियो? छोराले त जानिनन्, आमा भनिनन्, औषधि गर्न परिन, लाउनु मन लागेन। मान्छे बुढो भयो, मन बालो छ, मिठै खानु मन लाग्छ, राम्रो लाउनु मन लाग्छ, त्यो विचार भएन। अब झन् जग्गै बेचेर खाने र त के गर्ने त? अब मैले के खाने, के गर्ने? जेठो छोरा ताइवान गयो, घरमा बाउ नेता भएर हिँड्ने, घरमा दुःख थियो, गाउँघरको चलन। ताइवान गयो, ताइवान गएर कमाएर ल्यायो। ससुराको कार्य गरियो, ठुलो कार्य गरियो। गर्दाखेरि उही छोराले पठायो पैसा र त्यो कार्य गरियौँ। ऋण तिर्यो। बाउ नेता पनि हुने, घरको व्यवहार धान्न गाह्रो भयो। ऋण लागेको थियो, सरकारको ऋण लागेको रहेछ। मलाई त के थाहा, बुढालाई थाहा रहेछ। सबैले थाहा रहेछ। अब फल्नाको सकिया छ, मेटिया छ, ऋण सरकारको ऋणले सकिया छ, अब ढोका लाउँछ, लाउँछन्, सरकारबाट चाबी लगाइदिन्छन् अब भन्ने झेली पिट्या रहेछन् सबैले। त्यसो गर्दाखेरि पछि थाहा पाएर पिर पर्यो। ए, कसो गरेर चाबी लगाइदिएपछि कहाँ बसौँला, रुखको जरा चाहने होला कि ओढार चाहने होला कि कहाँ बस्ने होला भन्ने लाटो मान्छेको मेरो मन त्यस्तो भयो। र छोराले, जेठो छोराले ताइवानबाट कमाएर ल्याएर ऋण तिर्यो, लालपुर्जा झिक्यो र इज्जत पनि थामियो, जग्गा पनि थामियो। भाइलाई जापान पठायो। भाइ गएपछि बुहारीलाई फेरि धेरै मन्तर बनाएर, मन्तर भएर बुहारीलाई फेरि भाइ थैँ पठायो। त्यहाँदेखि के गर्ने अब? भाइको पनि बनाएको थियो, ऊ पनि बनाएको थियो। यता अब ऋण लाग्यो भनेर नभएको ऋण देखाए। उनीहरू जापान बस्दाखेरि नाति नातिनी यी है, यो नातिनी, यो नाति हो, यो दुईटा यो पालेको, हामीले पालेर उनले पैसा कमाएको। यिनले कति पढाउनु पर्यो, पाल्नु पर्यो, खुवाउनु पर्यो, गु ढुवाएर, मुत ढुवाएर, यो नातिनातिनी पालेर बस्यौँ हामी। छोरा बुहारीलाई जापान पठाएर राम्रै होला भनेको पालियो।
ऊ बेलामा कान्छा छोराको बेनीमा घर थिएन, जेठो छोराको घर थियो। त्यही घरको भाडा उठाएर खाइयो, त्यही भाडा उठाएर नातिनाको फिस तिर्यो, त्यही भाडा उठाएर औषधि मुलो बिमार हुँदाखेरि औषधि मुलो भयो गरियो। नातिनाको फिस पनि त्यही घरबाट उठाएर तिर्यौँ। हाम्रो उँभो त केही थिएन। छोरा बुहारी जवान थिए, जेठो छोरा ताइवान थियो। त्यही भएर उसले घरको भाडा त्यही उठाएर नानीहरू पढाउने, नानीहरूलाई फिस तिर्ने, लुगाफाटा हाल्ने, छोराछोरी नातिनातिना पाल्यौँ र उनी यङ भने पैसा कमाउने भए। आज यहाँसम्म पिर पारे। यो त्यस्तो गरेर कमाएर ओरेर दया होला गुण होला भनेको त झन् उनी पो रहेछ। र अहिले लेसी लाएर ताइवान जाने भनेर बा आमा हामी सबै जान्यो सही लाएर भनेर भन्छ। अब बाहिर जाँदा सही लाउनु पर्ने रहेछ के भने अब के थाहा। अन्त सही लगाइयो। पछि त त्यो सहीले त ऋण पो भुसुक्क देखाएको छ। त्यो सहीले त अब ल्याएकै छैनौँ भनेको छु, ल्याएकै छैनौँ भनेको छु। म बोलेको काम लागिनँ, ल्याए छैन। अब बुढा ट्याटो ट्याटो ऋण ल्याएर ट्याटो पैसा कता हाले। अब उठ्न पनि नसक्ने, बोल्न पनि नसक्ने, म जस्तै थला टेकेको थिएँ र म त त्यही बोल्छु, बुढा त बोल्न सक्दिनँ। चिन्ताले नि हो बोल्न नपासेको, चिन्ता पऱ्यो बुढालाई धेरै। नेता भएको, ठुलो मान्छे भएको, पन्ध्र गाउँको राजा भएको मान्छे आखिर बेलामा सानो कुरामा उसो गर्नु पर्यो र बुढालाई पिर परेर मरेको हुन्। र आज जस्तो बुढालाई पिर पर्थ्यो त्यस्तो पिर मलाई परिरहेको छ। दुईवटा छोरा मेरै हुन्। दुईटै छोराले दुःख गरे। अब ठुलो छोराले, जेठो छोराले बाहिर गएर पहिले सास आएको, जेठो छोरा बाहिर गएर सास आयो बल्ल हाम्रो कान्छो छोराको छोराछोरी पालियो, पढाइयो। अहिले बाबुआमा आए, उनी पैसा कमाउने भए र बल्ल बाउ आमा छोराछोरी भएछन्। त्यो बेलामा कसले खायो गुरो मुठ, कसले पाल्यो? त्यो नातिनातिनालाई पाल्दा कति दुःख गरेर पालेको। सही लाउन लाएर यो सही लाएपछि यो कागज बेनी जान्छ। बेनी गयो भने तिम्रो नाउँमा आउँछ, तिम्रो नाउँमा आयो भने अंश बन्न हुन्छ भने सही लाऊ भनेर लाएको मैले कान्छो छोराले, ताराप्रसादले। सही लाउनु लाउँदाखेरि म त राम्रै होला नि, अब अंश बन्न हुने होला, छोराले पनि खाने होला, मलाई पनि सन्तोष होला भने आखिर बेलामा यस्तो झ्याइ पर्ने रहेछ, थाहा भएन मलाई। अब घरती बलबहादुर सम्धि मेरो कान्छा छोराको ससुरा र यिनी मलाई सही लाउनु लाएर उनी मिलेर मेरो सुन हाले जग्गा पनि मलाई एक आँखा नसोधिकन, सरसल्लाह नगरिकन त्यसै गरी दिए। म आज अलमल बिल्ला परेको छु। कहाँ जा म कहाँ के गरौँ अब। सही लाएर यसो अलर बिल्ला पार्ने, मलाई थाहै छैन।
सही लगाएपछि कागजपत्र आउने होला, मेरो नाउँमा आउँछ, तिम्रो नाउँमा आउँछ भन्थे। अब तिम्रो नाउँमा आउँछ भन्दा मेरो नाउँमा आउँछ, अझ फेरि अंशबन्द हुन्छ भन्थे। खै त मेरो नाउँमा पनि आएको छैन, अंशबन्द पनि भएको छैन। अब अस्ट्रेलिया जाने हो, बा आमा जम्मै हामी सबै जाने, अस्ट्रेलिया जाने हो, सही लाउ भन्थेर ला हो। पछाडि त्यही सहीमा ऋण मस्तै देखाएको थिएँ। हामीले ऋण ल्याएको छैनौँ, बुढाले पनि ल्याएको छैनन्। खोइपिई त खाइयो, अब बस्यो। हामी सबै, हामी बा आमा सबै अस्ट्रेलिया जाने सही लाउ भनेर भन्यो छोराले र कान्छो छोरा ताराप्रसादले। सही लगाएको अस्ट्रेलिया जाने होलान् भनेर लगाएको, त्यत्रो ऋण देखाउलान् भन्ने के थाहा भयो र, ल्याए पनि छैन। बुढाले ल्याए पनि छैनन्। बुढाले के काम त्यत्रो पैसा ल्याएर कता गयो, थाहा त हुनुपर्छ। यो कोरटको सही लाउँदाखेरि यो कोरटको ऋण धक्को लागिसक्यो। के गर्ने अब? यो फेरि सही लाउ भनेर बेनी कागज जान्छ, बेनी कागज गयो भने तिम्रो नाउँमा आउँछ, तिम्रो नाउँमा आयो भने अंशबन्द हुन्छ भनेर सही लाउनु लाग्यो मलाई र लाउँदाखेरि बलबहादुर घरती सम्धी मेरो कान्छो छोराको ससुरा दुईटा मिले हुन् कि के गरे हुन्। अब मेरो जग्गा, मेरो अझ माइतको सुन हाले जग्गाहरू, बेनीको जग्गा, घर सबै बेची त उसको ससुरालाई, बलबहादुर घरतीलाई बेची त भन्छन्। तातपानीको मेरो दुखेसो परेको मेरो लाइलर सुन हालेर, हुँ सुनार छ, सुनारलाई बेचेर पैसा ल्याएर त्यो घरेलु किनेको हो। त्यसो गरेका छन्। आज मलाई अलिअलि मेरो माइतको पनि, घरको मेरो दुखेसो पनि, मलाई केही थाहै छैन, मलाई केही छैन। मैले के गरेँ? अब जे भए पनि अब आमा चाहिँ भए छोराले खाने नै हो। अहिले दुई भाइ छोरा हुन्, दुई भाइ छोरालाई कुनलाई तल कसलाई माथि गर्ने मैले दोस्रो कुरा मेरो हातैमै छैन। उनीले कागजपत्र माग्दा दिन्नन्, हुन्छ, कागजपत्र माग्दा दिन्नन्। थाहा पनि छैन, केही छैन। अब मलाई अब झुक्काएर सही लाउनु लाउँछन्, झुक्काएर जग्गा बेच्छन्। दादाटिना पालियो, त्यहाँ त 12 वर्ष उनीहरू वहाँ बसे। अब सबैले हामीले पाली, उनीहरू जवान बस्दासम्म जेठो छोराको घरको भाडा उठाएर खाइयो, लाइयो, नातिनातिनाको फिस तिर्यो। स्कुलमा बोनस गर्दाखेरि बोनस गरे तिर्न पर्यो। त्यही घरबाट उठाएर उठ्यो। पछि त अब बुहारीलाई जवान पुर्याउने जेठो छोरा हो, कान्छो छोरालाई पैसा हालेर यसो गरेर गयो, त्यो पनि दाजुले नै गर्यो, दाइले नै गर्यो। पछि त फेरि बुहारीलाई धेरै बुद्धि पुऱ्याएर कति मारो घुमाएर भाइथै जोड्यो। बुहारीलाई पनि पिरै थियो, छोरालाई पनि पिरै थियो। आखिरी बेला दुइटैले सन्तोष सन्तोषमा राख्यो। मैले भएको कुरा गरेको छु, नभएको कुरा गरेको छैन। मैले जान्दा पनि जान्दैन, अब के गर्ने?
र अहिले जे जे भए पनि मेरो सम्पत्ति, मेरो जग्गा बेचेको त फर्कै पाऊँ मैले। त्यो मलाई छक्काएर बेच्या जग्गाहरू, घरहरू फर्कै पाऊँ। सरखार मलाई ताराप्रसाद छोरा घरती सम्झी छोराको ससुराले जग्गा बेचे, मलाई सही लाऊ भने लाए धाते रहेछ, मलाई के थाहा। जग्गा बेचे, अहिले मेरो भनी केही पनि छैन। के गर्ने, मेरो जग्गाभरि फर्कै पाऊँ सरखार। म मेरो अधिकार नहुने, पछि आएको अधिकार हुने, पछि जन्मिएको अधिकार हुने, म त्यत्रो त्यत्रो दुःख गरेर धाने केही गरेर मेरो नेता लोग्ने भएको त्यस्तोको इज्जत थामेर मैले कुन दुःखसित मैले इज्जत थामेर शीर्षमा धानेर उनै छोराछोरी पालेर र पालेर फेरि उनै छोराछोरीको छोराछोरी पालेर पनि मैले मलाई सन्तोष नहुने भयो। सरखार मलाई मेरो जग्गा मलाई फर्कै पाऊँ, मेरो सम्पत्ति मेरै मा हुन परोस्, गरी पाऊँ। सबले छुन पर्यो। हामीले त्यो ल्याएर पनि त्यो बुढाले ल्याएको छैनन्, मरेर स्वर्ग छन् कि नर्क छन्। अब त्यो बुढालाई त्यति दुःख र पाप भइराख्यो होला, त्यो नभएको कुरा बोलेर त्यो ऋण ल्याएको छैन। अब त्यहीँ बसेर खाएको लेखे होला नि। बुढा ल्याएको मलाई थाहा छ, बुढाले के काममा ल्याउनु त्यत्रो पैसा? ओछ्यान ला मान्छेले। ओछ्यान, 1 करोडको पैसा ऋण लाछ, 1 करोडको देखाछन्, अस्ट्रेलिया जाने भनेर सही लाउन लाएर आखिर बेला 1 करोडको ऋण, 1 करोडको ऋण। अब यो ऋणलाई तुलसी पाती केसम्म छुन पर्छ, के राख्न पर्छ, त्यो म जे पनि छुन्छु, सबैले छुन पर्यो। उनीहरूले पनि उनको छोराछोरी सबै सम्झिनु पर्यो, मैले पनि मेरो छोराछोरी सम्झिने हो। यता कुरा पनि मैले आफ्नो छोरामाथि नराम्रो कुरामा बोल्न सक्छु, म बोल्न सक्छु छोरामाथि। अब छुने हो सम्झी, बलबहादुर घरतीले कति ल्याएको, अब धमा तुलसी के के छुन पर्ने त्यो सबै छुन पर्ने भयो। च्याट्टो च्याट्टो करोड करोड पैसा मर्ने बेलामा ओछ्यानमा सुत्या मान्छेले करोड करोडको पैसा दिनु धन्य बाउको छोरा रहेछन्। अब बुढाले के भन्थे भने, त्यो छलियाकै थियो भने आफ्नो भान्जा सेरे छन् क्या, यही कता पर छन् क्या, माइली दिदीको छोरा सेरे भान्जा छन्, सुबेदार छन्, यही छन्। अन्त भान्जालाई पैसा माग्न जान भन्थे क्या मलाई। अन्त मलाई कहाँ दिन्छन् र, तपाईँले फोन गर्नु न, फोन गरेर भन्नु न, मलाई कहाँ दिन्छन् र भनेर भन्यो। त्यत्रो 1 करोड पैसा ल्याएर सेरे भान्जाले माग्नु किन पर्यो?